अहिले आएर जुन यो घटनाले, जेनजी घटना उसले अन्तिम प्रहार गरेको हो उसले, सिआइएले। तर तपाईँको रले थाहा पायो कि यो यहाँ आएपछि त उत्तरको बाघ पनि कुकुर पनि मर्छ, हामी दक्षिणपट्टिको कुकुर नि खान्छ यो बाघले, यो त बाघ हो चितुवा हो भन्ने जस्तो किसिममा
उत्तरको कुकुर खानेले दक्षिणको पनि खान्छ।
खान्छ यसले भनेर चाहिँ थाहा भएर सिधै छिट्टै सुशीला कार्कीलाई राखेर तपाईँको 70देखि 70% चाहिँ अहिले पावरमा, 70 होइन 80% नै होला पावरमा अहिलेको सरकार इन्डियाको। यो कुरा सत्य कुरा हो, नभए
ए जेनजी पुस्ताको नाममा र विशेष गरी हाबी भयो, रले सिआइए र सिआइए विशेष हाबी भयो, सिआइएले खेल्यो, तर पछि त्यो सत्ता कब्जा गर्ने बेलामा चाहिँ र इन्डिया पक्ष हाबी भयो त्यहाँनिर।
को हाबी भयो, अगाडि बढ्यो, उसको सल्लाह उसले त्यहाँनिर काटियो।
तर नेपालमा चाहिँ खास गरी लामो समयदेखि यो माओवादी द्वन्द्वकालदेखि कुरा गर्ने हो भने संयुक्त रूपमा र सिआइएले संयुक्त रूपमै खेल्दै आइरहेका थिए।
खेल्दै आएर थियो। किनभनेदेखि इन्डियालाई नच्यापिकन तपाईँको यहाँ सिआइए टेक्नै सक्दैन।
हजुर हजुर
इन्डियालाई उसले अँगालो नहालिकन, इन्डियालाई सल्लाह नगरिकन उसले कुनै पनि यहाँ तपाईँको गर्नु सक्दैन। त्यसै कारणले यसले पहिला जुन अब युद्ध गरायो, के भन्छ जनयुद्ध रह्यो भने यो माओवादीको, त्यो पनि उनले इन्डियै समाएर इन्डियालाई थाल्न लगाएको होइन, उसको हात छ।
हजुर हजुर।
अब अहिले जेनजीमा पनि उसले त्यही प्लान बनाएको हो, तर अहिले अलिक इन्डिया धेरै चलाख भएर अहिले तपाईँको इन्डियाले प्रधानमन्त्री ठ्याक्कै इन्डियाको हो। यो प्रधानमन्त्री सिआइएको होइन। नेपालको योभन्दा पहिलाको इतिहासको सबै प्रधानमन्त्री जङ्गबहादुरदेखि नै तपाईँको र सिआइएको हो, दुवैको हो। तर अहिलेको प्रधानमन्त्री सुशीला कार्की सिआइएको होइन, यो रको हो, सिआइएको होइन।
ए सिआइएको होइन
यो नल्याएको भए तपाईँको यहाँ अस्ति नै यतिखेर त 1-2 हजार मान्छे मरिसक्थ्यो होला, नेपालको प्रपर्टीहरू योभन्दा डबल खरानी हुन्थ्यो होला।
भनेको सिआइएले ठ्याक्कै ल्याउन चाहिँ कसलाई खोजेको थियो?
सिआइले ल्याउन खोजेको अर्कै व्यक्ति होला, मेरो विचारमा बालेन जस्तो लाग्छ मलाई।
बालेन किन पछि हटे त?
आँट्नु सकेन, उसलाई हटायो, इन्डियाले हटायो, ऊ हटेको होइन।
ए
किनभने बालेन त आदब गर्छ नि त, अमेरिका टाढो छ तर हाम्रो छिमेकी राष्ट्र होइन, छिमेकी त हाम्रो चाइना र इन्डिया हो नि त, तपाईँको नाता छ तपाईँको। तर यिनीहरूले जुन गर्न खोजेकै मेन टार्गेट भनेको त्यही नै हो तपाईँको। यसलाई स्पोर्ट बनाउनु पर्ने थियो होइन, गाह्रो गाह्रो भइरहेछ नि यो तपाईँको।
हजुर हजुर
किनभने इन्डियाको रोल मैले भने तपाईँको अहिले आएर 2025 मा चाहिँ 2025 मा चाहिँ तपाईँको इन्डियाले पोलिटिक्समा ब्याक पनि हेर्न थाल्यो, अगाडि मात्र नि कि इन्डियाले पछाडि पनि हेऱ्यो। यति पश्चिमको स्पोर्ट नेपालमा भयो भने हामीलाई कति घाटा हुन्छ भन्ने कुरा अहिले इन्डियाले बुझ्यो, धेरै बुझ्यो तपाईँको। त्यसैले गर्दाखेरि अहिले प्रधानमन्त्री सुशीला कार्की आएको कारण थियो, नभए बालेन आउँथ्यो। बालेनै ल्याउनेमा थालेको हो नि त, पहिलो प्रधानमन्त्री माग पनि बालेन हो नि त।
हजुर हजुर।
यहाँनिर बुझ्नुपर्छ कुरा, जेनजीले देशमा रगत बगाएर बालेन मागिरहेछ भनेदेखि बालेन नआउनु कारण के हो? हो त्यहाँनिर आएको क्वेसन। अब बालेन नआउनुको कारण के हो? के गाह्रो थियो बालेन आउनुलाई? यो कुरा एकदम गहिरो बुझ्ने मान्छेलाई थाहा हुन्छ कि बालेनलाई रले पछाडि पारेको हो। यही कुरा बुझेको हुन्छ नेताहरूले। पहिलो माग नै बजारमा, कौसीमा, रोडमा, माइकमा, गाडीमा, फोहोरमा, सफामा, दरबारमा, छाप्रोमा बालेन प्रधानमन्त्री मागेको थियो जेनजीले।
ए
तर जेनजी बालेन नआउनुको कारण के हो त्यहाँ जानु पर्यो अब हामीले बुझ्नलाई।
भनेको अहिले त्यसो भए सुरुमा माग बालेनको थियो र हाबी भयो, त्यसपछि त्यहाँ सुशीला कार्की प्रवेश भइन्, प्रवेश गरायो, प्रवेश भइन् र अहिले जो आवाज उठिरहेको छ नि जेनजी समूहभित्रैबाट सुशीला कार्कीले चाहिँ राजीनामा दिनुपर्छ प्रधानमन्त्री पदबाट भनेर, त्यो पनि त्यहीँबाट आइरहेको, त्यो कथन त्यहीँबाट आइरहेको।
ठिक हो, प्रवेश गरायो, त्यहीँबाट सिका कथन, त्यहीँबाट सिका। किनभने सुशीला कार्कीले इन्डियाको थ्रुबाट बनेको रबाट बनेको सुशीला कार्की प्रधानमन्त्रीले चुनाव गरायो भने, निर्वाचन सम्पन्न गरायो भने त सिआइएको योजना त खरानी भयो, कामै लागेन, लगानी डिजाइनै फेल खायो हो। त्यसले गर्दाखेरि फेरि तपाईँको जेनजीमाथि यो फ्रड जेनजी जन्माएर विरोध गराएपछि चुनाव गराउन सक्दैन यसले, योभन्दा बिचमा अर्को घटना घटाउनुपर्छ फेरि भन्ने चाहिँ तपाईँको सिआइएको हो सोच। इन्डियाले फ्रड कथित जनयुद्ध हुने बेलामा देउबालाई दिल्ली बोलाएको थियो, तपाईँलाई याद छ कि छैन? आम जनतालाई याद छ कि छैन? 6 दिनसम्म देउबा अनौपचारिक दिल्ली गएर बसेको थियो। अनि मैले सोचेको थिएँ कि अब यसले साइन गर्छ त्यहाँ, विदेशी सेना यहाँ ल्याउँछ, अब यही कारण लगेको कुरा गर्न लगेको भने मलाई थाहा थियो। तैपनि दिल्लीको रोडबाट नेपाल टेलिभिजनले देउबाले ठुटे जिब्रो निकालेर हामी विदेशीको आर्मी भित्राउँदैनौँ भनेर भन्यो तपाईँको। त्यहाँदेखि मलाई अलिक विश्वास लाग्यो, यो मान्छे चाहिँ खास सिआइएको मान्छे हो यो, तर इन्डियाको यसले सुन्दैन भने चाहिँ मैले सोचेको थियो। त्यो चाहिँ विगतको यो जनयुद्धको बेलाको कुरा हो सुरु सुरुमा। र अहिले तपाईँको शेरबहादुर देउपा माथि प्रहार गर्नुको कारणै शेरबहादुर देउपा चाहिँ यो गट्टी चाहिँ काम छैन, क्यारिम बोर्डमा ड्यामेज भएको गट्टी राख्दैन नि खेल्ने बेलामा, तपाईँलाई थाहा छैन हो। यिनीहरूको प्रत्येक पार्टी चाहिँ क्यारिम बोर्ड हो, क्यारिम बोर्डभित्र त्यो गट्टी हुन्छ यिनीहरूको, ड्यामेज गट्टी निकाल्न चाहिँ अब त्यही खेलाएर भने फालिदिन्छ नि त खेलाडीले नि, गट्टी फाल्छ नि फु त हामीले पनि होइन, क्यारिम बोर्डमा त्यो क्यारिम बोर्डवालाले गट्टी चेन्ज गरेन भने हो।
हजुर हजुर
त्यस्तै त्यही किसिमको रुलमा चाहिँ शेरबहादुर देउपालाई फ्याँक्नुको लागि तपाईँको यिनीहरूको नम्बर 1 को सिआइए पक्षको मान्छे हो शेरबहादुरजी, उहाँले धेरै काम गर्नुभयो उहाँहरूको। तर अहिले गर्नु नसकेको कारणले गर्दाखेरि नयाँ मान्छे ल्याएर गर्ने, नयाँ मान्छे राख्ने, यहाँ उथल पुथल पार्नुपर्ने चाहिँ सिआइएको जुन योजना थियो त्यो फेल गरायो इन्डियाले रले। यही नै हो। तपाईँ अहिले जो गगन थापा कुरा गर्नुभयो होइन, अब गगन थापाले मात्रै गरेर हुन्छ चुनाव तपाईँको? अस्ति शेरबहादुर देउपा घर लुट्ने बेलामा जहाँसम्म सुन्छ त्यो छिमेकीले भनेको मलाई, पार्टीकै जिल्ला सदस्यहरू समेत गएको थियो लुट्नु, घर लुट्नु, आगो बाल्नु कङ्ग्रेसकै भने तपाईँको अहिले उनीहरूले गर्छ भन्न हुँदैन यो तपाईँको। हो ठिक छ, चुनाव गर्नुपर्छ, अब दाग लागेको पार्टीको नेता फालेर हामी चुनावमा जान्छौँ भन्ने विचार चाहिँ यिनीहरूको हो।
हजुर हजुर,
यो पार्टीको काङ्ग्रेस एमाले माओवादीको हो यो कुरा सोच त्यो हो कार्यकर्ताको, त्योभन्दा पछाडिको पुस्ताको सोच त्यही नै हो, विचार त्यही नै हो। तर तपाईँको दुश्मनलाई सानो देख्ने मान्छे साह्रै मूर्ख हुन्छ। अब अस्ति तपाईँको थाहै नभइकन 23 र 24 मा त्यत्रो मान्छे मराउने व्यक्ति, मराउने मान्छेहरूले यिनीहरूलाई छोड्ला? यहाँनिर कुरा आयो फेरि, छोड्ला यिनीहरूलाई, पार्टीलाई छोड्छ यिनीहरूले?
त्यो त पक्कै छोड्दैन।
यहाँ जान्छ कुरा। अब तपाईँको खोकेर भएन नि, कुर्लेर भएन नि, पार्टीमा बसेर तपाईँको त्यो शक्तिसँग खेल्न सक्नु पऱ्यो नि। त्यो शक्तिसँग जुन त्यो शक्ति जुन छ यो जुन गर्दैछ नि, यो उथलपुथल गर्दैछ नि यहाँ नेपालको राजनीतिक, नेपालको प्रशासन, नेपालको संविधान, नेपालको कानुन सब उथलपुथल गर्ने विदेशीसँग लड्नु भनेको नेपाली एकता नभइकन सक्दैन। काङ्ग्रेसले पनि सक्दैन, एमाले पनि सक्दैन, माओवादीले पनि सक्दैन, राप्रपाले पनि सक्दैन, कसैले सक्दैन।
गगन विश्वप्रकाशहरू त पूर्ण रूपमा सिआइएको डिजाइन अन्तर्गत नै हिँडिराखेका छन् उनीहरू।
यो नम्बरमा
किनभने शेरबहादुर देउवाको सन्दर्भ तपाईँले उठान गर्नुभयो, त्यो काम नलाग्ने गोटी भयो, कुटाइ खानुको कारण पनि त्यो थियो।
के को नम्बरमा हो, कारण त्यही हो।
किन इन्टरनेसनल रूपमा उनीहरूलाई चाहिँ बेइज्जत गर्नु पर्यो, त्यहाँबाट हट्नै पर्ने वातावरण बनाउनु पर्यो।
हो हट्यो नि ऊ, हटेन।
हजुर हजुर
कुन मुखले आउने भन्नु, त्यहाँ कार्यकर्ताले गन्दैन, कुन मुखले आउने देउबा पार्टी भन्नुहोस् तपाईँले। अब उसले राजीनामा गराएर संस्थापक भएर पूर्व प्रधानमन्त्री पूर्व सभापति भएर भन्दा अरू खुसी छैन देउबाको। उयो काङ्ग्रेस सबै बौल्यो भने चाहिँ मेन्टल बिग्रियो, पागल भयो भने चाहिँ शेरबहादुर देउबा ल्याएर राख्छ होला, मेरो विचारमा यो कुरा।
हजुर हजुर।
कुन मुखले आउने, कुन मुखले राख्ने सभापतिमा? तपाईँको अर्को अर्को अन्यल हुन्छ अर्को अर्को।
शेरबहादुर देउवा फेरि सभापति बन्यो भने अर्को अन्यल हुन्छ राष्ट्रमा। केपी ओली फेरि त्यही महासचिव भएर पार्टीको सभा महासचिव भएर बस्यो भने अर्को हुन्छ अन्यल फेरि त्यहाँ तपाईँको। त्यत्रो दाग लाग्दा पनि नहट्ने नेताले के चाहिँ केले हट्छ त अब त्यहाँ? ल भन्नुहोस् अब तपाईँले। अब फेरि मृत्यु होइन, मार्ने नै उनीहरूको मान्छेले मार्ने हो। एमालेको नेता मार्ने एमाले मार्छ, एमाले मार्छ।
एमाले नै मार्छ,
जस्तो ऊ मदन भण्डारी कसले मारेको त? पार्टीले मारेको होइन, पार्टीले मारेको हो।
पार्टीले नै मार्छ।
पार्टीले नमारेको पार्टीको प्रतिनिधि मर्दाखेरिमा पार्टीले कारवाही गर्नु पर्दैन सरकारमा हुँदा? खोइ गरेको त अनि हतियार खोइ त देखाउनु पऱ्यो नि त मदन भण्डारीको हतियार खोइ। यही कुरो हो तपाईँको। त्यसले गर्दा फेरि यिनीहरू फर्क्यो भने उनीहरूकै मान्छेले मार्छ। यो त इतिहास हो,
शेरबहादुर देउवालाई अब फर्किन दिँदैनन्,
दिने कुरै भएन। नेपाली काङ्ग्रेसको त्यो क्युमा बसेको वरिष्ठहरू छ नि, गगन थापा त्योभन्दा मुनतिर छ नि अर्को अर्को, त्यो सबै पागल भयो भने मात्रै फर्किने हो। त्यो पागल बौला भयो भने, त्यो नि पागल भएर पागल खाना पुग्नु पऱ्यो, मुखले पागल भयो भनेर फर्किनु पाउँदैन, पागल खानामै राख्नु पऱ्यो नि, अनि मात्रै फर्किने हो।
त्यस कारणले चुनाव गराउन दिँदैन।
दिँदैन, दिँदैन।
ए, अनि यो एमालेको भूमिका चाहिँ के हो त अहिले? केपी शर्मा ओली त्यो घटना घट्दाखेरि प्रधानमन्त्री थिए र उनले त अब के भने भने गोली हान्न आदेश दिएको पनि मैले होइन, विदेशी शक्तिले यहाँ उथलपुथल गरायो। एमाले चाहिँ उनका दुई तिनवटा महत्त्वपूर्ण मागहरू छन्। एउटा त संसद पुनर्वास, चुनाव, पहिलो कुरो त चुनाव गराउन यो सरकार बनेको होइन भनेर उसले भनिरहेको छ। यदि चुनाव नै गराउने हो भने संसद पुनर्बहाली गरौँ, सर्वदलीय सरकार बनाऊ, त्यसपछि फागुन 21 मै चुनाव गरौँ भनेर भनिरहेको छ। तर त्यो स्थिति निर्माण भएको छैन। ऊ अहिले सडकमा आन्दोलन गरिरहेको छ, देशव्यापी प्रदर्शन गरिरहेको छ। एमालेको अहिलेको भूमिका, एमाले त फेरि सबभन्दा बढी एनजिओ आइएनजिओको पार्टी, सिआइएसँग सम्बन्धित नै पार्टी भन्ने कुराहरू चाहिँ नै आइसकेका छन्। एमालेको अहिलेको भूमिका चाहिँ के त? अथवा त्यो जो डिरेक्टर छ त्यो डिरेक्टरले उनीहरूलाई के भूमिका दिएको छ अहिले?
केपी ओली लात के बात में बात में मानता नहीं भन्छ, हिन्दीमा एउटा डायलग छ त्यो। लात के बात में बात में बात में
लातोको बात, भूतोको बात के भन्ने छ एउटा?
होइन, लात के बात में बात में मानता नहीं भन्छ कि लातै खानुपर्छ अरे क्या। त्यस्तै थियो शेरबहादुर देउबा, लात खायो नि शेरबहादुर देउबाको जोडीले हो। ऊ होसमा छ अहिले, ऊ एकदम होसमा छ अहिले। घमण्ड उसले कमसेकम शेरबहादुरको घमण्ड तपाईँको 90% छैन ल म भनिदिन्छु अहिले। केपीको पनि दिन आउँदैछ एक दिन, हेरिराख्नुहोस् तपाईँले, बाँच्ला नबाँच्ला ऊ बिचरा है, मार्नु त हुन्न, किनभने यिनीहरूलाई मार्यो भने हाम्रो इतिहास पनि नराम्रो हुन्छ। यिनीहरूलाई मार्नै हुन्न, जिउँदै राखेर यिनीहरूको सम्पत्ति 7 पुस्तासम्मको नेपाल सरकारले तान्नुपर्नेछ। त्यसै गर्दा मैले भने नमारोस् बिचरा, मऱ्यो भने त हामीलाई घाटा हुन्छ, करोडौँ अर्बौँ भन्न मैले भनिरहेको छु बार बार। म हेर्नुहोस्, कतै कतै साथीहरूसँग भनिरहेको छु मैले, पार्टीको मान्छेसँग म भन्छु कुरो गर्न, मार्नुहुन्न नि भन्न। जस्तै देउबाले भेट्टाएको हो कारबाही, त्यसको डबल भेट्छ होला केपीले एक दिन।
केपी ओलीले।
त्यो तपाईँको त्यो उथलपुथल विदेशीले गर्ने बेलामा त्यही विदेशीको झुन्डले केपीको 12 बज्छ त्यतिखेर त्यो दिन आउँछ होला, एक दिन हेरेर आउँछ। उसको गल्ती छ नि, ठिक छ, विदेशीले मलाई थाहा नपाइकन यत्रो जाल फ्याँकेछ भन्ने उसलाई भने तुरुन्तै राजीनामा गर्नु पर्थ्यो नि, उसले तुरुन्तै वार्ता बोलाउनु पर्थ्यो नि 23 गते।
हजुर हजुर,
औ त्यहाँनिर गल्ती छ। के गल्ती? घमण्डा।
अहङ्कार।
देउपालाई मैले आउँदाले घुमाइरहेछ, तेरो फाइल खोलाउँ कि मै प्रधानमन्त्री बनाऊँ, तिमी प्रधानमन्त्री भन्छ म फाइल खोल्छु तेरो, त कसरी बन्छ प्रधानमन्त्री भनेर त्यो घमण्ड त्यसले दबाइरहेको थियो देउपालाई, हेर्नुहोस्। अनि तर उसले यस्तो किसिमको यो घटना विदेशीले जाल बुनिसकेको छ भने थाहा नपाएको त होला त्यसले, तर थाहा पाउने बित्तिकै तपाईँको जेनजीको माग तुरुन्तै बोलाउनु पर्ने उसले, कि बोलाउनु पर्थ्यो तुरुन्तै बोलाउनु पर्थ्यो जेनजी ग्रुपलाई 23 गते दसैँ 11 बजे बोलाउनु पर्थ्यो, 12 बजे बोलाउनु पर्थ्यो, कि भने तुरुन्तै राजीनामा त्यसले दिनु पर्थ्यो। त्यो नदिएको कारणै त्यसले पनि एक दिन भेट्छ, हेरिराख्नुहोस्, भेट्छ यहाँ। त्यो पार्टीको त्यो भातमा लड्ने झोलेले चाहिँ मेरो कालो करतुत बचाउँछ भन्नु नसुत्ने हुन्छ। त्यस्तो किसिमको परिस्थिति आउँदैछ, आउँछ भनेको तपाईँलाई मैले योभन्दा 3-4 वर्ष अगाडि बोलेँ होइन,
हजुर हजुर,
युक्रेन युद्ध नहुँदा मैले बोलेको थिएँ नि, अब लडाइँ हुँदैछ, त्यसमा चाहिँ पश्चिममा घोसेर युक्रेन अब लडाइँ कहाँनिर सुरु हुन्छ भने मैले भनेको थिएँ, सुरु भयो नि होइन, अहिलेसम्म छ होइन।
हजुर।
अब अहिले मैले नेपालको विषयमा भन्नु थियो, यो नेता बच्यो, त्यसको घर डढेन, यसको पैसा ल्याएन भन्ने कुरा होइन। अब एक दिन ल्याउँछ पैसा, सबैको पैसा आउँछ। मैले त भनेको कानुनले सम्धिको सम्पत्तिको लेखाजोखा, ज्वाइँ छोरीको लेखाजोखा, आय स्रोत, मितमितिनीको आय स्रोत, नाति नातिनी ज्वाइँको सबैको गएर 7 पुस्ता मैले गएको थिएँ पहिला भयो भन्दा पनि 5-10 वर्ष अगाडि 7 पुस्ताको तपाईँको सम्पत्ति लेखाजोखा गरेर सरकारले लिन सक्छ। यो इतिहासमा भइरहेको घटना हो, त्यो दिन आउँछ एक दिन।